संयुक्त संघर्ष समिति झापाका संयोजक, नेपाल आदिवासी जनजाति महासंघ झापाका संयोजक आदरणीय नेता पाण्डवलाल चौधरीज्यूलाई हार्दिक अनुरोध।
Thank you.
पहिचान विरोधी होसियार,
संयुक्त संघर्ष समिति जिन्दाबाद।
नारा लाउँदा लट्ठीमाथि।
संयुक्त संघर्ष समिति जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
संयुक्त
चार रो बनाएर खेलाउने गर्दछु।
प्रदेशको नाम कोशी मान्दैनौँ, प्रदेशको नाम कोशी मान्दैनौँ।
होइन, यसरी सिधा सिधा उत्तरतिर पहिला हामी पल्ट गर्छौँ। 17 गोडाभाट गरेपछि अनि मात्रै जान्छौँ। उत्तर फर्किनुहोस्, उता फर्केर, उत्तर फर्केर, उत्तर फर्केर बस्नुहोस् त। त्यो गाडी अलिकति अझ अगाडि 20 मिटर अगाडि जानुहोस्, 20 मिटर गाडी अझ 20 मिटर पर लानुहोस्। त्यो गाडीको छेउमा, गाडीको छेउमा।
पहिचानका लागि युवा केन्द्रीय कमान्डर विराट युवराज आन्दोलनज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
हेलो, धन्यवाद छ। पहिचानको लागि युवा सम्पूर्ण दस्ताका कमान्डरहरूले अगाडि आफ्नो पहिचानको लागि युवा भेष लाउनुभएका सम्पूर्ण युवा मित्रहरू दुई लाइनमा बसिदिनु हुन अनुरोध गर्दछु। अहिले जुन पहिचानको लागि युवा कमान्ड पाउनुभएका कमान्डरहरूले आफ्नो युवा दस्ताहरूलाई लाइन लामबद्ध रूपमा चाहिँ दुई लाइनमा उभाइदिनु हुन अनुरोध गर्दछु। दुई लाइनमै उभाउन, नअटेको फेरि अर्को लाइन बनाउन। पहिचानको लागि युवा भेष लगाउनुभएका सम्पूर्ण मित्रहरू तल्लोपट्टि दक्षिण साइड जम्मा हुनको लागि अनुरोध गर्दछु। साथै जसले युवा भेष पहिचानको लागि युवा भेष पाउनु भएको छ, कसैले पनि गोजीमा गर्दाखेरि तेस्रो रो पनि खडा गर्न हुन अनुरोध गर्दछु। तेस्रो रो।
उपस्थित पहिचानवादीहरूका साथीहरू, त्यस्तै पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू, सम्पूर्णलाई अब हाम्रो आजको ऐतिहासिक झापामा पहिचानका लागि युवाका कार्यक्रमको पहिलो सेसनको कार्यक्रम सम्पन्न भइसकेको छ र हामीले हामीलाई यो आन्दोलन तथा अन्य हाम्रो आचार संहिताको विषयमा उहाँले अहिले हामीलाई प्रशिक्षित गराउनुहुनेछ र हाम्रो केही पिटी खेल पनि हुनेछ। तपाईँहरू चाहिँ इमान्दारीका साथ टी सर्ट लगाएर लाठी बोक्ने साथीहरू बाहिर रहिदिनका लागि अनुरोध गर्छु। लेडिज साथीहरूको लागि स्टेजको पछाडिपट्टि चेन्जिङ रुम रहेको जानकारी गराउँछु। तपाईँहरूले लागि स्टेजको दायाँतर्फ भित्रपट्टि तपाईँको चेन्जिङ रुम रहेको जानकारी गराउँछु। तपाईँले त्यहाँ गएर चेन्ज गर्न सक्नुहुनेछ र आफू सुरक्षित स्थानमा बोक्न सक्नुहुनेछ।
त्यसलाई लगाइहाल्नका लागि म अनुरोध गर्न चाहन्छु। आफूले प्राप्त गरेको लट्ठी तपाईले दायाँ बायाँ नगरिकन त्यसलाई सुरक्षित राख्नका लागि अनुरोध गर्दछौँ। र आचार संहिताको विषयमा हाम्रो केन्द्रीय संयोजकज्यूले अगाडि नै बताइसक्नु भएको छ। युवाहरू अत्यन्तै शालीन, इमान्दार र वफादार हुने भएको कारणले ध्यान गरेर बाहिर बस्नुहुनेछ। केही पिटी खेल पनि हुनेछ। हाम्रो कमान्डरज्यू सिङ्गापुर पुलिसबाट रिटायर हुनुभएर अहिले यो
केन्द्रका हाम्रो नेतृत्वहरू प्राप्त गरेका छौँ। सम्पूर्ण जातीय संस्थाका केन्द्रीय अध्यक्ष हामी झापाले प्राप्त गरेका छौँ। हामी झापा जिल्ला उहाँहरू यो झापामा आएर हाम्रो कार्यक्रमलाई सम्बोधन गरेर हाम्रो कार्यक्रमलाई सफल बनाउन आइदिनु भएकोमा विशेष विशेष धन्यवाद प्रकट गर्दछु। हामी आज युवा दस्ता गठन गर्ने कार्यमा अगाडि बढिराखेका छौँ। हाम्रो झापा जिल्लाले 1501 जना आइडेन्टिटी फर युथ पहिचानको लागि युवा भनेर घोषणा गर्ने कार्यक्रम आज रहेकोले हामी आज युवा दस्ताहरूको नाम र सचिवालय सदस्य, संयोजक, सहसंयोजक, सदस्य सचिव र कोषाध्यक्ष र सदस्य सचिवहरू र सदस्य साथीहरूलाई हामीले घोषणा गर्ने कार्यक्रम रहेकोले आज झापा जिल्लाले युथ फर आइडेन्टिटी युवा दस्ताको अध्यक्ष लगायत सचिवालय समिति प्राप्त गर्नेछ भन्ने आशा लिएको छु। र म धेरै कुरा जोड्न चाहदिनँ, किनकि हाम्रो युवा दस्ताहरू गठन गरिसकेपछि हाम्रो बिर्तामोड र्याली छ, परिक्रमा पनि छ, हाम्रो झाँकी नाचहरू पनि छ र हाम्रो केन्द्रीय नेताहरू आउनु भएकोले हामीले आज हाम्रो भाषणभन्दा पनि केन्द्रीय नेताहरूको वक्तव्य, उहाँहरूको भाषण र यो पहिचानको लागि 1 नम्बर प्रदेश पुनः नामाङ्कन समितिलाई उहाँहरूले निर्देशन गर्नुहुनेछ र हाम्रो कार्यक्रम त्यही समापन हुनेछ। र म नाम घोषणा गर्न गइरहेको छु। आज यही कार्यक्रम भएकोले हामीले झापा जिल्ला सचिवालय समितिको नाम घोषणा गर्न गइरहेको छु। हामीले संयोजक, सहसंयोजक, सदस्य सचिव सर्वसम्मत रूपले प्राप्त गरेका छौँ र सबैको सरसल्लाह बमोजिम यो पहिचानको आन्दोलनमा रातोदिन खट्ने र आफ्नो टाउकोमा कफन बाँधेर त्यो आन्दोलनलाई सफल पार्न उहाँहरू दिनरात खटिरहनु भएको छ र हामीले पनि मूल्याङ्कन गरेर उहाँहरूलाई यो पहिचानको लागि युवा दस्ताको संयोजक लगायत अन्य पदाधिकारी गठन गर्नको लागि हामीले नाम टिपेर ल्याएका छौँ र म यो घोषणा पनि गर्न चाहन्छु, तपाईँहरूले पनि उहाँहरूलाई ताली बजाएर ससम्मान स्वीकार गर्नुहुन्छ भन्ने मैले आशा लिएको छु। हामीले संयोजकको रूपमा सामी पालुवाङज्यूलाई पाएका छौँ। उहाँलाई ताली बजाएर सम्मान गरिदिनु अनुरोध गर्दछु। र उहाँलाई यो अर्को भागमा आएर चिनिदिन अनुरोध गर्दछु। त्यसै गरी सहसंयोजकको रूपमा हामीले पाएका छौँ सुमन सामाम्फे, ताली बजाएर सम्मान गरिदिनु। त्यसै गरी सहसंयोजक कर्ण राजवंशीजीलाई सम्मान साथ तालीले बजाएर स्वागत गर्न अनुरोध गर्दछु। त्यसै गरी कर्णजी कता हुनुहुन्छ, यहाँ स्टेजमा आइदिनुहोस्। हामीले सबै भूगोल, क्षेत्र र लिङ्ग, जाति सबै मिलाएर राखेका छौँ र विभिन्न घटकहरूबाट पनि सल्लाह गरेर हामीले यो नाम ल्याएका छौँ। सहसंयोजक कर्ण राजवंशीजीलाई पनि ताली बजाएर सम्मान जनाइदिन अनुरोध गर्दछु। त्यसै गरी हामीले सदस्य सचिव जुन सङ्गठनलाई मूर्त रूप दिनको लागि एकदम अनिवार्य रूपमा हामीलाई चाहिँ सदस्य सचिवको भूमिका अनिवार्य र प्रभावकारी रहनुपर्ने र रहन्छ भन्ने हिसाबले हामीले चाहिँ सदस्य सचिवमा गौरीमान राईलाई पाएका छौँ। उहाँलाई सम्मान गरेर ताली बजाएर स्वागत गर्ने। त्यसै गरी हामीले अन्य समुदाय, भूगोल, क्षेत्र र जातिहरू मिलाएर हामीले सचिवालय सदस्य बनाउनेछौँ।
यो चाहिँ प्रत्येक पालिकाबाट समुदायहरू, भूगोलहरू मिलाएर हामीले सचिवालय सदस्य बनाउनेछौँ। त्यो सचिवालय सदस्य बनाउनको लागि हामी फेरि अर्को बैठकबाट पारित गर्नेछौँ। र साथै अब हामीले यो युवा दस्ता अहिले जिल्ला स्तर गठन गरे पनि अब हामी पालिका र वडासम्म चाहिँ युवा दस्ता गठन गर्ने हामीले निर्णय पनि गरेको छौँ र हामी अब वडा र गाउँपालिकामा छिर्नेछौँ भन्दै उहाँहरूलाई सम्मान गरेर फेरि ताली बजाएर स्वागत गरिदिनु म अनुरोध गर्दछु। अहिले हाम्रो झापा जिल्लामा चाहिँ हामीले भेस्ट वितरण कार्यक्रम पनि राखेका छौँ। यो हाम्रो भेस्टहरूलाई केन्द्रका केन्द्रीय नेतृत्वहरूले वितरण गर्नेछ र भेस्ट वितरण गरिदिनु हुन म अनुरोध पनि गर्दछु।
धन्यवाद, धन्यवाद। अब हाम्रो पहिचानको लागि युवा झापाले नेतृत्व प्रदान हस्तान्तरण गर्ने कार्यक्रम पनि रहेको छ। यसको निम्ति पहिचानका लागि युवा सङ्घीय संयोजक र उपसंयोजकज्यूलाई हार्दिक अनुरोध गर्दछु। अब यस पछाडि भेस्ट वितरण गर्ने कार्यक्रम रहेको छ। म यहाँलाई हाम्रो क्षेत्रका नेतृत्वदायीहरूलाई म मञ्चमा निम्त्याउँदछु र उहाँलाई भेस्ट वितरण गरिदिनु हुन म हाम्रो संयोजक र उपसंयोजकज्यूलाई अनुरोध गर्दछु। उहाँहरू दोस्रो चरणको बाहिरको कार्यक्रममा रहनेछ। अब यो बाँकी यहाँदेखि उताको कार्यक्रम सञ्चालन गर्नको निम्ति म पहिचानका लागि युवा झापाका सदस्य सचिव गौरीमान राईज्यूलाई अनुरोध
नरेन्द्र हाङ लिम्बू र साथीहरू आउनुहोस्, अगाडि आइहाल्नुहोस्। अगाडि माथि होइन, स्टेजमा होइन, सबैजना तल ओर्लिनु न प्लिज। साथीहरू तल ओर्लिनुहोस् प्लिज, सबैजना तल ओर्लिनुहोस्। माथि माथि भयो, यहाँ भिड भयो क्या, काम गर्न अप्ठ्यारो हुन्छ नि। नरेन्द्र हाङ लिम्बू आउनुहोस्, कमल गाउँपालिकाको संयोजक।
एक एकवटा लट्ठी बोक्नको लागि म अनुरोध गर्न चाहन्छु र लट्ठी तपाईँलाई हलभित्र र बाहिर उपलब्ध रहेको पनि जानकारी गराउँछु।